नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। देशको राजनीतिक अवस्था अहिले पनि तरल नै छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई छुट्याइदिएपछि अहिले अब कसरी राजनीतिक समीकरण बन्छ? फेरि बीचमा चुनावको वातावरण बन्छ कि पुरा अवधि अबको सरकारले पुरा गर्छ? यी विविध प्रश्नहरू छन् र पार्टी विभाजन, अहिले पार्टी कार्यालयहरू छुट्याउने, संसदीय दलहरू छुट्याउने काम भइरहेको छ। यस बीचमा नेकपा एमालेका एकजना नेता हुनुहुन्छ जो संविधान सभाको सदस्य हुनुहुन्छ। संविधान निर्माण गर्ने जुन चाहिँ नि संविधान सभा थियो त्यसको पछिल्लो हाउसमा उहाँ मेम्बर हुनुहुन्थ्यो र अहिले बझाङको नेतृत्व गर्नुहुन्छ। नेकपा एमालेको जिल्ला पार्टी कमिटीका अध्यक्ष हुनुहुन्छ अफिलाल ओखेडा हाम्रो सामु। यहाँलाई स्वागत छ। संविधान बनाउने व्यक्तित्व हुनुहुन्छ तपाईँ। यो संविधान अहिले एक प्रकारले भन्यो भने कार्यान्वयनको फेजमा विभिन्न समस्याबाट गुज्रिरहेको छ, तर तपाईँहरू लागिराख्नु भएको छ यो संविधानलाई पूर्ण कार्यान्वयन गर्नको लागि। अहिलेको यो विशिष्ट परिस्थितिमा तपाईँ जिल्ला पार्टी कमिटीको अध्यक्ष मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको निकट व्यक्तित्व पनि हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यति धेरै आलोचना भइरहँदा तपाईँ प्रधानमन्त्रीकै समर्थक भएर कसरी क्रियाशील भइराख्नु भएको छ?
धन्यवाद महाप्रसाद लामिछानेजी। अब देश विदेशमा र यो प्राइम टिभीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई म नमन अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँलाई, तपाईँको प्राइम टिभी परिवारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, मलाई आमन्त्रण गरेर यो अहिलेको राजनीतिक परिस्थितिको बारेमा मेरा विचारहरू राख्ने मौका दिनुभएकोमा। विशेष गरिकन नेपाली राजनीति बडा विचित्र ढङ्गले अगाडि बढायौँ। 46 सालमा प्रजातन्त्र प्राप्ति पश्चात र त्योभन्दा अगाडि म जान चाहन्न, त्यसपछि अहिले 74को आम निर्वाचनमा आइसक्दा पनि नेपाली राजनीतिले खोजेको विशेष गरिकन मूलत राजनीतिक स्थायित्व नै हो। हामी राजनीतिक अस्थिरताको भुमरी र चक्रमा अहिले पनि फनफनी घुमिरहेका छौँ, अहिले पनि अन्यलता आशंकामा मुलुक अगाडि बढाइरहेका छौँ। त्यसो भनिरहँदा केपी शर्मा ओलीको बारेमा देशभरि आलोचना भएको जुन भन्नुभएको छ, केपी शर्मा ओली नै यस्तो व्यक्तित्व जो भूतो न भविष्यति भन्छु मैले। त्यो पुस्तामा केपी शर्मा ओली अहिले पुष्पकमल दाहाल र शेरबहादुर देउबा, महन्त ठाकुर लगायतकालाई दाँज्ने हो भने मैले सदनभित्र हेरेको केपी शर्मा ओली बराबरको न दूरदर्शितामा कोही पुग्छन्, न रणनीतिमा पुग्छन्, न कार्यनीतिमा पुग्छन्, न चाहिँ आफ्नो अडानमा पुग्छन्, न राष्ट्र राष्ट्रियतामा उभिएको इतिहास छ। त्यसो भनिरहँदा मैले अघि नै भने, हामीले जम्मा जम्मी 6वटा निर्वाचन गऱ्यौँ 48देखि 74सम्म।
हजुर,
6वटा निर्वाचनमा 6जना प्राइम मिनिस्टर, 1जना अन्तरिम, 7जना हुनुपर्ने हो बढीमा। केपी शर्मा ओली वैयक्तिक हिसाबले 12 हुन्, पदीय हिसाबले 25औँ, अहिले 26औँको खोजी हामी गर्दैछौँ। योभन्दा हास्यास्पद र लज्जास्पद दुनियाँको सामने लोकतन्त्रमा केही पनि हुँदैन। मैले यो जानकारी गराउन चाहन्छु।
अब तपाईँ प्रधानमन्त्री निकट नेता भएको हुनाले प्रधानमन्त्रीका हर कामको तपाईँ डिफेन्ड गर्ने, समर्थन गर्ने कुरा त त्यो भइहाल्छ। यति हुँदा पनि प्रधानमन्त्रीको जुन कार्यशैलीले गर्दा उहाँले जुन अब पार्टी एकीकरण हुँदाको अवस्थामा जुन केन्द्रीय कमिटीको बैठक नराख्नु, संसदलाई एकैचोटि चाहिँ चलिरहेको अधिवेशन एकाएक बन्द गरिदिनु र स्थायी कमिटीमा पनि उहाँले राखेको नेताहरूको आग्रह अनुसार बैठक बसाउन नसक्नुको कारणले गर्दा अल्पमतमा परेकोले यो अवस्था आयो भन्ने कुराहरू त रियलाइज गर्नुहुन्छ होइन? अब यी कुराहरू ब्याकग्राउन्डतिर गयो। अब पार्टी पहिलेकै अवस्थामा फर्किएपछि अब राजनीतिक अवस्था कसरी अगाडि बढ्छ, छोटकरीमा भनिदिनुहोस्।
विश्वका संसदीय अभ्यासमा प्राइम मिनिस्टर सबैभन्दा पावरफुल हुन्छ। भित्र मन्त्री परिषदको बैठकमा पनि मन्त्रीले साइन गर्नुहुन्न। एकल प्रधानमन्त्रीको चल्ने एउटा संसदीय अभ्यास र प्रणालीमा हामी छौँ, बहुदलीय व्यवस्था भए पनि।
हजुर,
मैले अघि नै पुरा क्लियर गर्न चाहेँ महाप्रसादजी, केपी शर्मा ओलीको बारेमा अत्यन्तै लोकतान्त्रिक विधि र प्रक्रियाबाट उहाँ प्राइम मिनिस्टर बन्नुभएको हो। आलोचनाको जुन कुरा अघि तपाईँले गर्नुभयो, म क्लियर गर्दै थिएँ। अहिले नेपाल जति स्वतन्त्र पनि कोही छैन, प्रतन्त्र पनि कोही छैन, यहाँका जति दुखी पनि कोही छैन, सुखी पनि कोही छैन। यो मैले किन भन्न खोजेको त भन्दाखेरि फेसबुक आइडी आफ्नो हातमा छ। आफ्नो हातमा फेसबुक आइडी करिब 3 करोड नेपालीमा 1 करोडले फेसबुक चलाउँछन्। त्यो मध्येका 1 लाखजनाले जे पायो आफ्नो फेसबुक आइडीमा लेखे, त्यसलाई आधाले लाइक गरे, आधाले सेयर गरेर त्यो लाखौँ करोडौँको बिचमा यो सरकारलाई बदनियत गर्ने काम भयो। यसमा दुईटा कुरा थिए। एउटा त नेपालमा कम्युनिस्ट पार्टीको सरकार आएको कतिपय देशी विदेशी प्रतिक्रियावादी शक्ति, यथास्थितिवादी र साम्राज्यवादी विस्तारवादी शक्तिहरूलाई अपच भएको थियो।
मन परेन,
मन परेकै थिएन। त्यो मन नपरेका साथीहरूले आफ्नो फेसबुक आइडी चलाएपछि यो चाहिँ मिडिया, सोसल मिडियाको चाहिँ दुरुपयोग हो भन्छु। अहिले केपी शर्मा ओलीले आफ्नो कार्यकालमा, अघिल्लै सरकार 73मा म भित्रै थिएँ, 73मा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा र विष्णु पौडेल अर्थमन्त्री हुँदा जो देशको अर्थतन्त्रमा कायापलटको हिसाबले आम जनतालाई सन्तुष्टि हुने बजेट निर्माणदेखि लिएर गरिरहेको सरकारलाई पनि ढाल्ने काम भयो। त्यसपछि राष्ट्र राष्ट्रियताको सवालमा होस्, चाहे विकास निर्माणको सवालमा होस्, चाहे पूर्वाधारको सवालमा होस्, चाहे संविधान अनुरूपका कानुन बनाउने सवालमा होस्, केपी शर्मा ओली सफल व्यक्तित्व हो। तर उहाँलाई केही यस्तो सोसल मिडियाहरूले असफल बनाउने र त्यसैमा मनोविज्ञान बनाउने काम भयो, त्यो हुँदै होइन।
हजुर,
तर संसद नचलाउने, कहिलेकाहीँ पार्टीभित्र पार्टी पद्धति र प्रक्रिया भएन भनेर दुनियाँको कुरा गर्यो नि हो।
जुन मिलाउन सक्नु भएन कि एकीकृत पार्टीलाई फुटाउने भने हुनुभयो भने,
सुन्नु नि, हामी कस्तो पार्टी भन्दा नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको ब्रान्ड पार्टी हो। नौ महाधिवेशन एकदम लोकतान्त्रिक विधि र प्रक्रियामा टुङ्ग्याएको छ। त्यहाँभित्र नेकपा माओवादी केन्द्र आइसकेपछि 6 लाख एमालेको केन्द्रीय सदस्य लिपिबद्ध भएको ठाउँमा 3 लाख हाम्रा सदस्य छन् भनेर माओवादीले सङ्ख्या दियो। मेरै जिल्लामा पनि हाम्रो 3700 सदस्य थिए, सङ्गठित सदस्य, जसले लेबी तिर्छन्, नियमित अनुशासन मान्छन्। माओवादीले 2600 छन् हाम्रो भनिदियो, सङ्ख्या मात्र दियो, एकता भयो। तत्पश्चात माओवादीका साथीहरूले भित्र पनि जसरी पार्टी एउटा प्रलोभन, आश्वासन, कुरा, नीति, भाषणमा चलाइरहेको र आम जनतालाई सेन्टिमेन्ट क्याच गरेर 64मा पहिलो पार्टी भएको थियो, त्यो अभ्यास नेकपाभित्र पनि सुरु भयो। त्यसपछि आफ्नै दलको प्राइम मिनिस्टर, आफ्नै दलको संसदीय दलको नेतालाई, आफ्नै पार्टी अध्यक्षलाई अविश्वास गर्ने र पदलोभ र सत्ता लिप्साका कारण के हाम्रै पार्टीभित्रका साथीहरू लागिसकेपछि बाह्य कहीँ आक्रमण, प्रतिपक्ष नेपाली काङ्ग्रेसले पूर्णतः सहयोग गरेको थियो सरकारलाई, अन्य सबैले सहयोग गरिरहेकै बेला आन्तरिक पार्टीबाटै घर फाट फुटे के गवार लुटेको स्थिति सुरु भएको हो महाप्रसादजी।
हजुर, एकीकृत भए पनि एकीकृत उहाँहरूले जुन माओवादी केन्द्र, नेकपा माओवादी केन्द्रको मानिसहरूको जुन नेताहरूको गतिविधि चाहिँ त्यो सुध्रिन पर्ने, जुन डेमोक्रेटिक धारमा आउनु पर्ने आएन भन्नु खोज्नु भएको छोटोमा।
एकदम उहाँहरू लोकतान्त्रिक विधि र प्रक्रियामा जुन अब सशस्त्र युद्धबाट आएको शक्ति, हामी लोकतान्त्रिक विधि र शान्तिपूर्ण आन्दोलनबाट आएको धङधङ्गी नै हो, उहाँहरूमा धङधङ्गी नै रह्यो।
धङधङ्गी भन्छ नि, धङ रह्यो।
अहिले पनि 33 वर्षदेखि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकल अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँसँग लागेका कुनै व्यक्ति रहे? वैद्य, विप्लव अनि बाबुराम लगायतका, मणि थापा, बादल लगायतका कुनै व्यक्ति पनि उहाँले टिकाउनु भएन।
सर्वसत्तावादी भन्ने नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई वास्तवमा सर्वसत्ता आफै चलाउने भन्नु खोज्नुभयो तपाईँले त। तपाईँले आरोप
हुँदै होइन, सर्वसत्तावादी हुँदैन। केपी ओली नौ महाधिवेशनबाट अध्यक्ष भएका हुन्।
होइन, प्रचण्डलाई तपाईँले सर्वसत्तावादी भन्नुभयो,
हामी एमाले र माओवादी एकता हुँदा केही हामीले 5 वर्षमा महाधिवेशन गर्न सकेनौँ। सर्वसत्तावादी ओली हुनै सक्दैन। लोकतन्त्रको लागि लडेर भिडेर लामो समयसम्म अभ्यास 8औं महाधिवेशनमा उहाँले हार्नुभयो, 7औं 6औंसम्म माधव नेपाललाई सर्वसम्मत अध्यक्ष बनाउने केपी शर्मा ओली हुनुहुन्थ्यो।
हार स्वीकार्ने पनि,
हार स्वीकार्ने पनि, स्वीकारेपछि अगाडि पनि बढ्ने केपी ओली सर्वसत्तावादी हुन सक्दैन।
हजुर,
उहाँलाई सर्वसत्तावादी कतिपय बनाउनका लागि उद्धत पनि भए साथीहरू। क्विक डिसिजन गर्नुपर्ने, पार्टीलाई ट्र्याकमा लिनुपर्ने, सरकारलाई चलाउनु पर्ने, आम जनतालाई मोबिलाइजेसन, आम नागरिकको भावना समेट्नु पर्दाखेरि अनावश्यक रूपमा सर्वसत्तावाद, अधिनायकवादको आरोप लगाएको केपी ओली त्यो हुनै सक्दैन। मैले भने न भूतो न भविष्यति, यो त्यो पुस्तामा छैन केपी शर्मा ओली जतिको नेतृत्व गर्ने।
भविष्यमा नि हुनुहुन्न। त्यो अहिले अब यहाँ के हुन्छ भने सीमित समयमा हामीले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। अब चुनावको कुरामा जाँदाखेरि अब चुनावै हुन्छ भनेर नेपाली काङ्ग्रेसका केही नेताहरूले भनिसक्नुभयो। अब यो फेरि हामी अघिल्लो 52 सालकै अवस्थामा फर्केर गयौँ भन्नाले हङ पार्लिमेन्टको अवस्थामा पनि, अब हङ पार्लिमेन्टबाट सरकार पनि निस्कँदैन, चुनावै हुन्छ भन्दा तपाईँ चुनाव होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
चुनाव हामीले 5 वर्ष हाम्रो संवैधानिक व्यवस्था हो, 3 वर्ष भयो, 2 वर्षमा चुनाव गर्नु पर्थ्यो। हामी त अस्ति नै चुनाव गर्ने भनेको जो यस्तो खालको राजनीतिक अस्थिरताको दोषचक्र आफ्नै पार्टीलाई आउँछ भन्ने थाहा पाएर नै चुनाव घोषणा भएको हो।
आउँछ भन्ने थाहा पाएर, हजुर हजुर,
तर न्यायालय सर्वोच्चले शक्ति पृथकीकरणको आधारमा फैसला गरिसकेपछि हामी स्वीकार्छौँ, स्वीकार्नु पनि पर्छ, होइन, स्वीकारेकै अवस्था हो।
त्यो स्वीकारेकै अवस्था हो। हजुर,
अहिले अब के हो भन्दाखेरि 2 वा 2 भन्दा बढी दलको नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्छ, माओवादीको समर्थन छ अहिलेलाई। माओवादीले समर्थन फिर्ता लिइसके पश्चात विश्वासको मत लिने कार्य हुन्छ। विश्वासको मत पायो भने यो सरकार 2 वर्ष अगाडि चल्छ। यदि विश्वासको मत पाएन, मुलुक फेरि पनि संविधानको धारा 76 को अहिले 2मा आछ, 3, 4, 5मा जाने स्थिति हो भने चुनाव पनि गर्नुपर्छ।
त्यो अब एउटा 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 अति महत्त्वपूर्ण प्रश्न तपाईँलाई मैले राख्न पर्ने, अब माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरू जो पार्टीको नेतृत्वमा बसिसक्नु भएको, प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व जो हुनुहुन्छ, अब केपी शर्मा ओलीसँग उहाँले मिलेर काम गर्नुहुन्छ जस्तो तपाईँलाई भित्री आत्मादेखि लाग्छ कि लाग्दैन?
चुनाव गरेर पनि मुलुकलाई सही ट्र्याकमा लिनुपर्छ।
अब मिल्नुको विकल्प छैन। एउटा जीवन्त पार्टीमा अन्तर्द्वन्द्व, सङ्घर्ष, सहकार्य, छलफल, समन्वय, संवाद त हुन्छ नै, तर हदभन्दा बढी भएको हो। यति निकृष्टता कार्य, यति गाली गलौज आफ्नै पार्टीको दलको नेतालाई राम्रो काम गर्दा गर्दै बाहिरी यस्तो निकृष्ट कार्य भयो भने यो आम जनताले नेतृत्वमा नहुनुपर्ने गुण पनि भनेर बुझेका छन्। तर
दुवैतर्फबाट गाली गलौज हो, तपाईँ फेरि प्रधानमन्त्रीले पनि गाली त मजाले गर्नुभयो नि त।
अनि होइन, गाली होइन कि विधि पद्धति प्रक्रियामा यो उहाँहरूको यथार्थ कुरा बाहिरी जानुको कारण हो, मेरा मैले बोल्नुको कारण हो भनेर प्राइम मिनिस्टरले बोल्नुभएको हो। तर उहाँहरू त गलत्यारै फाल्छु, छोड्दै छोड्दैनौँ भनेर आफ्नो घरभित्रै आगो लाएर अरू साथीहरूसँग मिलेर त्यस्तो। फेरि अर्को कुरा, नेपाली पोलिटिक्समा सबैभन्दा महाप्रसादजी खतरनाक म के हो त भन्दाखेरि जनताको छोराले पोलिटिक्स गरेपछि मन्त्रीको अपेक्षा गर्ने हो, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू दुई पटक डबल ट्रिपल चौबल, अघि मैले भने नि उहाँहरू के का लागि? एउटा जनताको छोरा मुलुकको सर्वोच्च स्थानमा पुगिसकेपछि बिदाई लिनुपर्छ कि पर्दैन? म त अहिले पनि भन्छु, तुरुन्त अर्को निर्वाचनमा रिपिट हुने बाहेक सबै प्राइम मिनिस्टरहरूले बिदाई लिनुपर्छ। मेरो एकदम मापदण्ड हो, फिलोसोफी हो, मेरो अन्तरात्माको कुरा हो।
हजुर, त्यो तपाईँले चाहना, तपाईँको चाहना भयो त्यो।
त्यसैले अब पनि फेरि यसो अर्को कुरा के भन्दा माधव नेपाल प्रचण्ड कमरेडहरूलाई हामी उहाँहरू त फुटेरै जान, फुटाएरै जान यो कम्युनिस्ट आन्दोलनै सिद्ध्याउनै चाहनु भएको थियो।
हजुर, अब मैले चाहिँ नि उहाँ आउँ यो पार्टीमा।
तर दुर्भाग्य अहिले नेपालको हाम्रो सर्वोच्च अदालतको न्यायालयले अत्यन्तै नेपाली कम्युनिस्ट आन्दोलनको मापदण्ड तय गर्यो। म त पहिलादेखि भन्दै आएको हुँ, अल्झिरहेको अतीत, बल्झिरहेको वर्तमान, भक्कानिने भविष्यको छिनोफानो अहिलेको चाहिँ यो सर्वोच्च अदालतको निर्णयले गर्यो।
हजुर, अब प्रधानमन्त्रीले अब बुँदागत रूपमै जानुपर्दा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्दछ है। तपाईँ अहिले जुन 138 को प्रावधान छ नि, त्यो 138 को प्रावधान 275 होइन त हाउसको हो नि, 275मा 138 ल्याउनु पर्ने अवस्थामा कसरी ल्याउनुहुन्छ प्रधानमन्त्रीले त्यो मत?
हामीसँग नेकपा एमालेसँग 120 सिट छ, एकजना मृत्यु भएको छ प्रतिनिधि सभामा सानो शिवा मान्यज्यूको।
हजुर हजुर,
हामीसँग 18 सिटको बहुमत लिनका लागि समस्या हो। तर अहिले अब विश्वासको मत यो पोलिटिक्सलाई अहिले पनि स्थिरताको परिस्थितिमा लैजाने यदि नेतृत्वमा विवेक छ अरू पार्टीमा भन्यो भने म त भन्छु माओवादीले नै समर्थन गर्दा पनि फरक पर्दैन। तर नेकपा माओवादी केन्द्रमा अत्यन्तै माथि उठिसकेको विभिन्न मिडियाबाजी, आक्रोश, कुण्ठा, द्वेष, प्रतिशोधभन्दा केही पनि बोकेका छैन। त्यसैले नेपाली काङ्ग्रेस पनि नेपाली काङ्ग्रेस 53 जना हुन्छ माओवादीका।
जसको यतिखेर 53 जना हुनुहुन्छ। हजुर,
अब नेपाली काङ्ग्रेससँग पनि उहाँले यदि सोच्ने हो भन्यो भने मुलुकलाई 5 वर्षीय सरकार दिनुपर्छ भन्ने मेरो स्पष्ट मान्यता छ। 5 वर्ष एउटै व्यक्तिले चलाउने खालको प्रावधान हामीले बनाउनु पर्दछ नेपालमा। त्यो गरे मात्र मुलुक सुशासनतिर, विकासतिर, अग्रगमनतिर जान सक्छ। होइन भने तपाईँ मन्त्री प्रधानमन्त्रीलाई भोलि पर्सि जाने त हुन् भनेर ब्युरोक्रेसीको कर्मचारीले नटेर्ने परिस्थिति छ।
ल अब त्यो ठिक छ, तपाईँको कुरा ठिक छ। अदालतले पनि त्यही चाहेको हो, मध्यावधि खर्चिलो हुन्छ, यसले अरबौँ रुपियाँ खर्च गराउँछ, देशलाई चुनावको चाहिने आर्थिक भार नपारौँ भनेर अदालतले चाहिँ मिलेर काम गराउनुहोस्, तपाईँहरू पार्टी आफ्नो पार्टीमा फर्कनुहोस् भनेर जुन फैसला गर्यो, अब यतिखेर विघटन पनि हुँदैन र पार्टी पनि एकीकरण पनि तपाईँको मिलेन भनेर भनिदिइसकेको अवस्था त आइसक्यो होइन। यो कुरा त जगजाहेर भइसकेको कुरा भयो। अब विश्वासको मतको पनि तपाईँले जवाफ दिइसक्नुभयो। जसपासँग वार्ता भइरहेछ, जसपासँगको तपाईँ पुरै हिस्सा जसपा लिएर आएर तपाईँले बहुमत पुर्याउने एउटा किसिमको आशा छ कि अर्थात् आधा टुक्राएर ल्याउनुहुन्छ, यति भनिदिनुहोस् त।
होइन, हामी कुनै पनि पार्टी टुक्रिएको म त देख्न हुन्न भन्छु, होइन, टुक्र्याएर लिनु पनि हुँदैन, टुक्रिनु पनि हुँदैन।
होइन, अहिले यतिखेरको यथार्थ के छ भने
जसपाका केही आफ्ना रिजर्भेसनहरू छन्, तर अहिले सरकार अप्ठ्यारोमा छ। यसै बेला अनावश्यक हाम्रा अडानहरू राखेर, मागहरू राखेर सरकारलाई चाहिँ घुँडा टेकाइहालौँ भनेर जसपा पनि जानु हुँदैन। कतिपय धरातलीय यथार्थमा मधेसका चाहिँ आवश्यकताहरू सम्बोधन गर्नुपर्ने छन् भने सरकारले सम्बोधन पनि गर्नुपर्छ। राज्य लोकतान्त्रिक बनाउने, लोककल्याणकारी बनाउने दायित्व प्रधानमन्त्रीको हो, प्रमुख राजनीतिक दलको हो। त्यसमध्येको पहिलो पार्टी नेकपा एमाले हो। नेकपा एमाले यसमा चुक्नु हुँदैन। त्यसैले हामी कसै पार्टीलाई फुटाएर अब त्यही पार्टीको चाहिँ बाबुराम भट्टराई लगायतका व्यक्तित्वहरू अत्यन्तै एमालेप्रति उहाँको पहिलादेखिको के वैरभाव हो, के रिस हो, के कुण्ठा हो, एकता केन्द्र हुँदादेखि पनि म बाबुराम भट्टराईलाई मैले अध्ययन गरेको छु। उहाँ पहिलादेखि नै हामी एमाले हुँदा पनि 48 सालमा पनि उहाँसँगका झै झगडा झडपका कुराहरू छन्। त्यसैले अरू सबै मधेस केन्द्रित दलका नेताहरू एउटा समिति बनाएर, वार्ता बनाएर हामी समर्थन गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ। हाम्रो मागहरू पनि छन्, त्यो माग सरकारले सम्बोधन गर्नुपर्छ भनेर मिडियामा तपाईँसँगै बोलिरहेका म हेरिरहेको छु। त्यसैले मुलुकलाई राजनीति निकास दिनका लागि समर्थन लिने कुरा पनि हुन्छ, समर्थन दिनु पनि पर्छ, कुनै न कुनै दलले विवेक पुर्याउनु पर्छ।
अब ठिक छ। अब जे भए नि एउटा कानुन र संविधानभित्र राजनीतिक प्रणाली आइसकेपछिको अवस्थामा यतिखेर तपाईँले चिन्तन गरेको आधारमा नेपाली काङ्ग्रेसलाई पनि अब प्रचण्डले गएर भेट्नुभएको छ, हिजो पनि भेट्नुभएको कुराहरू आए होइन। अब नेपाली काङ्ग्रेसको एलायन्स र नेकपा माओवादी केन्द्रसँग भएर अर्को सरकार जसपा उता लाग्छ कि यता लाग्छ भन्ने अहिले यतिखेर बोल्दाखेरिको पल्ला भारी कता छ?
होइन, अब जसपाको विगतको पृष्ठभूमि र ब्याकग्राउन्ड हेर्दाखेरि अलिकति सत्ता लिप्सामा बढी रमाउने पार्टी पनि हो। जति बेला सत्तामा जानका लागि कि पर्सन भनौँ न, त्यसको अध्यक्ष या पहिलो व्यक्तिले जे निर्णय पनि गरेको इतिहास पनि छ, त्यसलाई पनि हामीले गम्भीर ढङ्गले सोच्नु पर्दछ।
हजुर,
तर जसपा मलाई लाग्छ जसपाले यति बेला अब बढी हामीसँग 120 सिट भइरहेको र 17-18 सिटको आवश्यकता भएर आफूले सरकारमा जान र आफ्ना मुद्दा सम्बोधन गर्नका लागि हामीसँग पनि आउन सक्ने सम्भावना छ। तर नेपाली काङ्ग्रेस पनि सत्ताभन्दा बाहिरी नबस्न चाहने शक्ति हो। यो पाला अत्यन्तै नेपाली काङ्ग्रेसलाई विगत लामो समयमा जनताले तिरस्कार गरिरहेका छन्, उसको एजेन्डा नभएर, उसका कार्यक्रम नीति नभएर। त्यसैले काङ्ग्रेस पनि सरकारमा नजाला भन्न सकिँदैन। त्यसै जति बेला जे कोलुसन पनि गर्न चाहने, आफ्ना लागि जे पनि अतिक्रम गर्न सक्ने एउटा पोलिटिक्सभित्रको पात्र कमरेड प्रचण्ड हुनुहुन्छ। उहाँले त्यो जति बेला जे पनि उहाँको कुनै स्थायित्व धरातलीय यथार्थतामा विश्लेषण गर्ने होइन कि जति बेला जे मनमा आयो त्यो बोलिदिने, भनिदिने, निर्णय गरिदिने हो उहाँले, हो त्यो उहाँको त्यो छ पृष्ठभूमि होइन।
हिजो के बोलेको थिएँ मतलब छैन, अब आज बोलेको मात्रै हिसाब गर्नुपर्छ। हजुर
त्यसैले अब हामी त नेकपा एमालेको प्रधानमन्त्री सक्षम हुनुहुन्छ, प्रधानमन्त्री चलाउन सक्नुहुन्छ, उहाँलाई 5 वर्ष सरकार टिकाउन दिनुपर्छ। त्यति बेला नेकपाको गठबन्धन अन्तर्गत केपी शर्मा ओलीलाई नै 5 वर्ष सरकार चलाऊ भनेर जनताले दिएको जनमत हो, त्यो जनमतको कदर गर्नुपर्छ। त्यो कदरलाई अनादर अरू पार्टीले पनि गर्नु हुँदैन भन्नेमा म विश्वस्त छु।
हजुर,
अब त्यसै भएन कदम कदाचित यस्तो अपवित्र गठबन्धन गरेर यो देशलाई फेरि पनि अस्थिरताको भुमरीको चक्रमा नेपालका राजनेताहरू, अन्य पार्टीका दलका नेताहरू हाल्न चाहन्छन् भने नेकपा एमाले प्रतिपक्ष बसेर पनि रचनात्मक भूमिका खेलेको पनि छ, खेल्छ पनि।
तीनवटा पक्ष जसपा, नेकपा माओवादी केन्द्र, काङ्ग्रेस मिलेर बहुमत पुर्यायो भने प्रधानमन्त्रीले हट्नुपर्ने परिस्थिति आउँछ भने तपाईँले त्यो आकलन चाहिँ गरिसक्नुभयो,
त्यो त संवैधानिक व्यवस्था हो, मान्नु पर्यो।
मान्नै पर्यो।
तर प्रतिपक्ष हुँदा पनि रचनात्मक भूमिका निर्वाह गर्छौँ मैले भने गर्नुपर्छ।
अब प्रधानमन्त्रीसँग त धेरै उपाय अप्सनहरू हुन्छन्, अब अनेक किसिमका सङ्कटकाल लाउनेदेखि लिएर होइन, अब चाहिँ विकल्पहरू धेरै हुन्छन्, अर्थात् प्रदेश सभा खारेज गर्ने, संविधानमाथि नै चाहिँ आक्रमण गर्ने कुराहरू पनि आएर प्रधानमन्त्रीले त्यस्तो हुँदैन पनि भन्नुभएको छ। तपाईँ अरू अन्य सम्भावना के देख्नुहुन्छ? राजतन्त्र फर्काउनेदेखि लिएर सबै प्रश्न आइरहेछ नि त।
राजतन्त्रको त कुरै नगर्नुहोस्, हाम्रो नेपाली मनोविज्ञान पश्चागामीमा आधारित मनोविज्ञान भन्छु मैले। अग्रगमन देख्नै नसक्ने, हामी पश्चागमन, गाडी अगाडि गुड्छ हामी पछाडि गुडेको जस्तो देख्छौँ कि। अहिले पनि राजतन्त्र भनेको त मसान घाटमा पुर्याएको लास मैले सदनमै भनेको छु, त्यति बेला मैले बोलेको छु कि यदि कसैले अब राजतन्त्र फर्काउने दिवा सपना देख्छ भने 18औं शताब्दीमा मसान घाटमा गएको लास बिउत्यो भने त्यहीँ मलामीले ढुङ्गामुढा अझ राजतन्त्रको बारेमा त त्यही हो, फर्काउन सक्दैन। विश्व नै राजतन्त्रबाट अहिले 7 अरबमा 6 अरब 6.5 अरब जनता चाहिँ लोकतन्त्रमा आइसकेका बेला नेपाल राजतन्त्रमा जान्छ भन्ने यो बहस छलफल मिडियाका साथीहरू पनि नगरिदिनु होला, म आग्रह गर्न चाहन्छु।
अब यो तपाईँले जवाफ दिनु सकियो त।
सक्यो, बरु लोकतन्त्रको विकल्प लोकतन्त्र, गणतन्त्रको विकल्प गणतन्त्र, नेतृत्वको विकल्प उत्तम नेतृत्व हो।
अब प्रधानमन्त्री सामु यहाँले त अहिले सोझो बाटो त संविधानले बहुमत सिद्ध गरेको अवस्थामा अर्को प्रधानमन्त्री हाउसबाट निस्किन्छ, सर्वोच्च अदालतको फैसलाको मनसाय अनुसार वैकल्पिक सरकार गठन हुने सम्भावना रहेसम्म त्यो संसद चलाउनुपर्छ, प्रधानमन्त्रीलाई अन्तर्निहित अधिकार छैन भने फैसला आइसकेको परिस्थितिमा प्रधानमन्त्रीसँग फेरि अर्को अप्सन हुन्छ कि भने क्या? अर्को अप्सनको बाटो नि त फेरि विकल्प त हरेक हुन्छ नि, सत्तामा भन्नेले गर्छन् त्यो।
अहिले विकल्पमा जानका लागि नेकपा माओवादी केन्द्रको हातमा बल छ, उसले बल फिर्ता लिन्छ, गोल हान्छ भन्यो भने त्यही अनुसारको प्रधानमन्त्रीले स्टेप चाल्नुहुन्छ।
हजुर
अहिले त बहुमतकै सरकार छ नि, दुई मैले भने धारा 76 को उपधारा 2 बमोजिम सरकार छ, त्यो अनुसार चलिरहेको छ।
छ।
अब नेकपा माओवादी केन्द्रले आज सदन चल्दैछ, सदनमा उसको परिस्थिति के रहन्छ, उसले कुन रणनीति लिन्छ, तदनुरूप केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले एक्सन लिनुहुन्छ। तर उहाँलाई अड्काउने बाधक तत्त्वको रूपमा सङ्कटकाल लाउने, मुलुकलाई दुर्भाग्यतिर बदल्ने मनसाय उहाँको हुँदै हुँदैन। अस्तिको धेरैले चाहिँ यो पनि तपाईँको न्यायालयप्रति हाम्रो त सम्मान छ, म पनि सम्मान गर्न चाहन्छु, कानुनी सर्वोच्चता नभई देश चल्दैन, हामीले कानुनमा बाँधिनै पर्छ।
हजुर
तर मुलुकलाई निकास दिनकै लागि संसद विघटन भएको थियो। तथापि अब यो नेपालमा संसद विघटन गर्ने, प्रधानमन्त्रीले चाहिँ विघटन गर्ने, न्यायालयले उल्टाउने र अनुमोदन गर्ने त जारी छ। विश्वनाथ उपाध्यायले, मनमोहन अधिकारीले गरेको संसद विघटन अहिलेसम्म पनि हामी कम्युनिस्टहरू त दुर्भाग्य भन्छु होइन, लिगेसी फेरिएन, संविधान फेरियो, सोच फेरिएन, यस्तो खालको।
हजुर, संविधान फेरियो, हजुर संविधान फेरियो, लेगेसी फेरिएन। हजुर हजुर, अब सर्वोच्चको त त्यसमा बहस गर्न नै अब आवश्यकतै भएन, त्यो सिद्धिसकेको कुरामा जानै परेन। यतिखेर नेकपा एमाले कस्ता बैठक र के तयारी गरिरहेछ त?
अब नेकपा एमाले अस्ति मात्र बिउतिएको छ, देशभर चाहिँ खुसियाली छाएको छ नेकपा एमालेको कार्यकर्तामा।
अब झन्डा त झन्डा राखेर नाम सूर्य चुनाव चिन्ह अङ्कित तपाईँहरूले 77 जिल्लामा छापिसक्नुभयो।
सबै म अध्यक्ष भएर बझाङको चाहिँ 10वटा गाउँपालिकामा कार्यक्रम चलाउँदा पनि सूर्य चिन्ह चाहियो, नेकपा एमाले चाहियो भनेर माग छ आम जनताको। मैले ब्रान्ड पार्टी हो भने जनताको बहुदलीय जनवाद नवीनतम विचार पनि हो। त्यसैले बिचमा हामी यो जुन जिगज्यागमा रह्यौँ। अब नेकपा एमाले आफ्नो विधान बमोजिम 77 जिल्लामा पार्टी कमिटी सङ्गठन निर्माण गर्ने दौरानमा जान्छ। त्यसको लागि केन्द्रीय कमिटी, स्थायी कमिटीको बैठकबाट केही हामीलाई म्यान्डेट प्राप्त हुन्छ, त्यसले निर्णय गर्छ, तदनुरूप हामी सङ्गठन निर्माण गर्छौँ, जनताको बिचमा जान्छौँ। यो बिचमा जुन 3 वर्ष पार्टी एकता गरेर पार्टीलाई जनताको बिचमा जान दिएन नि, त्यसैको परिणाम केपी शर्मा ओली चाहिँ यो तपाईँको एकदम आलोचनाको पात्र बन्नुभएको। म हजुरलाई जानकारी गराउन चाहन्छु, 51को मनमोहनको सरकार सफल गर्ने हामी हो। 100 भत्ता दियो, गाउँ गाउँ हामीले ठिक गऱ्यौँ भन्यौँ। यो पाला के भयो त भन्दाखेरि सरकार ठिक काम गरिरहेछ, कार्यकर्ताप्रति प्रचार गर्नेलाई जाम गरिदिनु भयो कमरेड प्रचण्डले, होइन?
अब यहाँ तपाईँले सरकारको असाध्यै धेरै डिफेन्ड गर्नुभयो होइन, अब गर्नु पनि पर्छ, पार्टीको नेता भएको नाताले जिल्ला अब हाँकिराख्नु भएको छ होइन। आफूले जुन नेतालाई विश्वास गर्यो, जुन धारलाई विश्वास गर्यो त्यसको डिफेन्ड त गर्नै पर्छ नि। तर प्रधानमन्त्रीलाई पनि अब आम जनताको जीवन जुन किसिमको बितिरहेको छ जीवनशैली, त्यतातिर ध्यान नदिई अनेक किसिमका चाहिँ भ्यू टावरहरू बनाउने, ठुला ठुला व्यापारीहरूसँग चाहिँ भनौँ न मिलेर चाहिँ अब प्रोजेक्टहरू ल्याउने, त्यसले जनसरोकारको विषयमा ध्यान नदिएको र चाहिँ पीडासँग चाहिँ त्यति साथ नदिएको भन्ने आरोप पनि त लगाइरहेछन्। त्यसको दबाब तपाईँसँग के छ?
महाप्रसादजी, हामी सार्वजनिक, निजी र तपाईँको सहकारी मार्फत राज्य चलाउन चाहन्छौँ। निजी क्षेत्रका साथीहरूलाई पनि मोबिलाइजेसन गर्ने, सरकारी क्षेत्र पनि मोबिलाइजेसन गर्ने र सहकारीलाई परिचालित गर्ने 3 खम्बे नीति हामीले लिएका छौँ संविधान त।
हजुर।
अब यस्तो खालको नेपालको लागि आवश्यक भ्यू टावर पनि होइन, पर्यटन, ऊर्जा, कृषि, यातायात, सञ्चार, अहिले जो स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा यो सरकारले राम्रो नगरेकै होइन भन्ने खालको होइन। अब कतिपय चाहिँ तपाईँको सामाजिक परिवर्तन, सामाजिक रूपान्तरण र लोककल्याणकारी राज्य निर्माण गर्ने सवालमा चुक्यो कहाँनिर? बरु म तपाईँलाई प्रश्न गर्न चाहन्छु। मैले अघि भनेकै कुरा, राष्ट्रपति तपाईँको महिला उत्थान कार्यक्रमले मेरो गाउँमा 7 दिन लाग्छ साइपाल गाउँपालिका, त्यहाँका 4 जना सुत्केरी हुन नसकेका महिला, मर्ने महिलालाई काठमाडौँ ल्याएर धनगढी ल्याएर उपचार गरेको छ। अनि अहिले हरेक बालबालिका चाहिँ स्कुलमा चाहिँ पढ्ने बनाइएको छ, सडक बालबालिका विहीन समाज निर्माण गरिएको छ, दलित, महिला, मधेसी, अपाङ्ग जनजातिहरूलाई चाहिँ त्यस खालको सेवा सुविधामा प्राथमिकता दिएको छ, वयोवृद्धहरूलाई बसमा फ्री 50% टिकट फ्री गरिएको छ।
यो यहाँले भनिरहँदा म यहाँलाई ठ्याक्कै रोकेँ।
अनि कहाँनिर भएन भन्ने हो के?
यहाँनिर भनिरहँदाखेरि अब जस्तो एउटा अब पशुपतिकै मान्छेले विरोध गर्दा गर्दै त्यति किलो सुन लगेर त्यहाँ चढाउनुको सट्टा त्यो सुनबाट त कतिपय मुसहर बस्ती भन्छ, कतिपय गरिब छन्, कतिपय चाहिँ भूकम्प पीडितदेखि लिएर अब भनौँ न बाढी पहिरो पीडितले घर बनाउन पाएका छन्, छाप्रामा बसेका छन्, त्यो सुनको पैसा त त्यहाँ हालिदिए भए हुन्थ्यो भने तपाईँ कार्यकर्ताले त्यो कुरो भन्ने आँट गर्नुहुन्न, के हो यो?
हामी कम्युनिस्ट पार्टी नेपालको सन्दर्भमा जीवन र जगतको बारेमा अध्ययन गऱ्यौँ, बुझ्यौँ र बदलिएनौँ। यो हाम्रो लामो लिगेसी हिन्दू धर्मप्रतिको आस्था। अहिले पनि मन्दिर बनाउने काम जारी छ। म सांसद हुँदा पनि करिब करिब हजारौँ मन्दिरहरूको माग अफर आउँछ, मैले बाध्य भएर सम्बोधन गर्नुपर्छ।
स्वास्थ्य गाउँमा स्वास्थ्य चौकी छैनन्, मन्दिरहरू बनाए।
त्यसैले पशुपतिनाथको कुरा के भन्दाखेरि पशुपतिनाथमा आउने भक्तजनहरूले, दर्शनालाभीहरूले चाहिँ त्यहाँ चढाएको भेटी मार्फत पनि त्यो भएको हुनसक्छ।
हजुर
इभन म त्यसको पूर्ण पक्षपाती पनि होइन।
त्यस्ता कुरामा तपाईँले प्रधानमन्त्रीज्यूलाई नै यो नगरौँ भन्न सक्नु भएन क्या।
अनि तर चाहिँ अब त्यहाँको माग, त्यहाँका पशुपतिका पुजारीदेखि लिएर त्यहाँ जाने हिन्दू धर्मावलम्बीहरूले यहाँ यस्तो खालको सुनको जलप हालेर छत बनाइदियो भने झन् पर्यटकहरू हाम्रो देशमा आउन सक्थे, आन्तरिक बाह्य पर्यटकले झन् यसको गरिमा बढ्न सक्छ भन्ने आशयका साथ त्यो भएको होला। त्यो स्वाभाविक पनि हो। हामीले कतिपय मैले भने नि विशेष क्षेत्रमा पर्यटन, शिक्षा, स्वास्थ्य, सञ्चार, अब हरेक कुराहरूमा यातायात, रेल अनि पानी जहाजमा लगानी लाउँदाखेरि त्यो लगानी भयो होला। त्यसैलाई चाहिँ एउटा प्रचारको मियो बनाउनु हुँदैन।
भनेपछि अब पनि तपाईँ प्रधानमन्त्रीको कार्यशैलीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ धेरै हिसाबमा, धेरै हदमा।
पर्यटन विकासको लागि भएको विगतमा मैले भने नि 25औं प्रधानमन्त्री भए 12 जना मध्ये कृष्णप्रसाद भट्टराईदेखि सबै प्रधानमन्त्रीको कार्यकालमा गरेका कामको विश्लेषण र एनालाइसिस गरेर समीक्षा गरेर बोलेको म यथार्थ प्रधानमन्त्रीको पक्षपाती होइन कि अरू प्रधानमन्त्रीभन्दा यी प्रधानमन्त्रीले गरेको काम तुलनात्मक रूपमा अरूले 19 छ भने यो 20 गरेकै हुन्।
3 वर्षको कार्यकाल तपाईँलाई एकदम राम्रो लाग्यो त्यो पनि। हजुर हजुर हजुर, उहाँलाई 2 वर्ष अरू काम गर्न दिनु पर्थ्यो भन्ने तपाईँको चाहिँ नि दाबी त्यो हो।
त्यसैले म केपी शर्मा ओलीको पक्षपाती हो। एकदम नेपालमा 5 वर्षीय सरकार कसरी स्थापित गराउने, मैले अघि पनि भने जनताको छोराले प्राय एउटा राजनीति गरिसकेपछि सबैले त्यो बालुवाटारमा फोटो झुन्ड्याउन र इतिहास लेख्न मात्र तपाईँले राजनीति गरे हो।
हजुर,
अगुवा पुस्ताका लागि जे भयो भयो, युवा पुस्ताको लागि असह्य छ भनेर बोल्ने सांसद अघिल्लोचोटि मै हो।
यही लिएर तपाईँहरू एजेन्डा लिएर अब चुनावमा जहिले भए पनि चुनाव अब इमिडिएटली त अब नहोला भए पनि र पछाडि 5 वर्षको बिचमा 2 वर्षपछि भए पनि तपाईँको एजेन्डा यही होइन त।
जनताको बिचमा दुईटा पार्टी स्थापित छ, एउटा नेकपा एमाले हो, एउटा नेपाली काङ्ग्रेस हो। हामीले अहिलेसम्म नगरेका कामहरू अब कसरी जनताको बिचमा लैजाने, आधुनिक विश्वलाई कसरी पछ्याउने, विकासोन्मुख देशलाई विकसित देशमा कसरी लैजाने, नवीन विचारका साथ नयाँ रणनीतिका साथ जनताको बिचमा जान्छौँ। अहिले मात्र एजेन्डा केही छैन, सकिसक्यो भन्ने होइन, हजारौँ एजेन्डा जनताको बिचमा लैजाने नेकपा एमालेसँग दूरदर्शी सपना, नीति, कार्यक्रम छ। त्यसैले हामी यही तरिकाले जनताको बिचमा जान्छौँ।
अब पार्टी एकीकृत गराएर तपाईँ त्यता अगाडि बढ्नुहुन्छ, तपाईँको त्यो प्रयास छ। अब जाँदा जाँदै अन्तिम प्रश्न तपाईँलाई, यो अहिलेको अन्यल न हाउस चल्न सकेको छ, अब आज पनि शोक प्रस्ताव मात्रै पारित गरेर अब पर सरिसक्यो, अब न चाहिँ दलहरूबिच सहकार्य गर्ने कुनै गठबन्धन अगाडि आएको छ, न अर्को विश्वासको मत लिने किसिमको वातावरण बनेको छ। यो अन्यल कति दिनसम्म अनुमान
यो अन्यल राख्नै हुँदैन। संविधान त ऐन कानुन नियम त हाउस चल्नुपर्छ।
कति दिन जाला भने क्या?
संसदमा भएका मान्य सांसदज्यूहरूले आफ्नो अधिकार प्रयोग गर्नुपर्छ र संसद अगाडि बढ्न दिनुपर्छ।
अलि संसद अगाडि मात्रै बढाएर भने व्यवस्थित ढङ्गले अगाडि बढ्ने बाटो
त्यस्ता खालका केही व्यवस्थित ढङ्गले जनताका मागहरूको सबैभन्दा सम्बोधन गर्ने थलो सांसद हो। सांसदलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। सरकारबाट त्यस्तो छैन। अस्ति मात्रै किन त्यो अध्यादेश आयो भन्दा कुनै पनि संसद सुरुवात भएको पहिलो दिनमा अध्यादेश ल्याउने प्रावधानका साथ त्यो आएको विधिसम्मत आयो, तर त्यसैलाई इस्यु बनाएर नाराबाजी गरेर सांसद पुनर्स्थापना हुनुपर्छ भन्ने सांसदहरू आफ्ना कुरा राखेर सुइकुच्चा ठोके कि ठोकेन?
त्यो त विधि सम्मत आयो, पास हुने नहुने हो। हजुर
नेपाली काङ्ग्रेस प्रतिपक्षले त्यो विधि विधान नबुझिकन पुरै नारा जुलुस गरेर यो देशलाई के का लागि संसद पुनर्स्थापना गराएको?
हजुर, बहुमतले गर्थ्यो अथवा पारित हुन्थ्यो हुँदैन थियो, त्यो भोटिङमा जानु पर्थ्यो भन्ने तपाईँको भनाइ हो।
हामी त मुद्दा हार्यौँ, ल मान्नुहोस् हामीले संसद विघटन केपी शर्मा ओलीले गर्नुभएको थियो, मुद्दा हार्यो, फेरि पनि कार्यान्वयन गर्छु भनेर लागिराख्नु भएको छ प्रधान। संसद पुनर्स्थापना गर्नेले किन संसद चल्न दिँदैन?
हजुर,
त्यसैले दालमी कुछ काला है एउटा हिन्दीमा भनाइ छ नि, यो देशलाई अनिर्णयको बन्दी बनाउने, अस्थिरतातिर लैजाने अनि यो देशको भलो नचाहने, अहिले पनि आफू मपाइत्व गर्ने केही राजनीतिक शक्ति केन्द्र र त्यसको नेतृत्व छन्, तिनीहरूले स्वाभाविक सोच्नुपर्छ।
यसले अन्यल कायम राखिरहेका छन्। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
महाप्रसादजी, मलाई पनि बोलाउनु भयो, धन्यवाद। राष्ट्रलाई निकास दिनको लागि तपाईँ सञ्चारकर्मी सबै लागिदिनुहोस्, मेरो त्यो आग्रह छ तपाईँहरूसँग।
हामीले प्राइम इस्युमा अहिले कुराकानी गऱ्यौँ अफिलाल ओखेडासँग, जो बझाङको नेकपा एमालेको जिल्ला पार्टी कमिटीको अध्यक्ष हुनुहुन्छ र संविधान सभाको सदस्य पनि हुनुहुन्छ, स्थापित युवा राजनीतिज्ञ हुनुहुन्छ। अहिले उहाँका विचारलाई हामी अहिले जति व्यक्त भए तिनीहरूलाई हामीले यत्तिकै रोक्दै अब केही बेरपछि नेपाली काङ्ग्रेसका सांसद हाम्रो कार्यक्रममा आउनुहुनेछ। महिला नेत्री ढिला सङ्ग्रौला, जो प्रतिनिधि सभा सदस्य, केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ। प्रतीक्षा गर्नुहोला।